नेपाल र भारतमा लामो समयदेखि महिला तथा बालबालिका बेचबिखन विरुद्ध कार्य गर्दै आएको आफन्त इण्डिया फाउन्डेसनले भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मासँग भेट गर्दै भारतमा आफूले गरेको महिला तथा बालबालिकाको उद्धार तथा परिवारमा पुनर्मिलनको कार्यका बारेमा अवगत गराएको छ। केही समय पहिला मात्र भारतका लागि पुनः राजदूतमा नियुक्त हुनुभएका राजदूत शर्मालाई स्वागत गर्दै आफन्त इण्डिया फाउन्डेसनका निर्देशक विनोद कुमार खातीले आफन्त इण्डिया फाउन्डेसनको टिमको परिचय गराउनुभयो। आफन्त इण्डिया फाउन्डेसनको टिममा निर्देशक विनोद खाती, कार्यक्रम संयोजक बबिता चौहान, रेस्क्यु अफिसर मानु श्रेष्ठ र रिपाट्रिएसन अफिसर सुनिता जैरू लगायत अन्य सहयोगी सदस्यहरूको उपस्थिति रहेको थियो। भेटघाटमा फाउन्डेसनका निर्देशक खातीले भारतमा विभिन्न कारणले तस्करी गरेर ल्याइने महिला तथा बालबालिका उद्धार तथा स्वदेश फिर्तीमा फाउन्डेसनले गर्दै आएको निरन्तरको कार्यका बारेमा जानकारी दिनुभयो। आफन्त इण्डिया फाउन्डेसनले राजदूतसँगको भेटघाटका क्रममा आफूहरूले भारतमा बेचबिखनमा परेका महिला तथा बालबालिकाहरूको उद्धार गर्नुको साथै उनीहरूको जीवनस्तर उकास्नका लागि काम गरिरहेको र महिला तथा बालबालिकालाई उद्धार गरी उनीहरूको परिवारमा पुनर्मिलनलाई प्राथमिकता दिने गरेको भए पनि महिला वा बालबालिका घर जान नचाहेको अवस्थामा वा परिवारले स्वीकार नगरेको अवस्थामा सुरक्षित आवास गृहमा राखेर विभिन्न किसिमका आय आर्जनका सिपमूलक तालिम दिएर स्वावलम्बी बनाउने काम गरेको बताएको थियो। भेटघाटका क्रममा राजदूत शर्माले आफन्त इण्डिया फाउन्डेसनले उद्धार गरिएका पीडितहरूलाई सिपमूलक तालिम समेत दिएर खुट्टामा उभ्याउने काम गरेकोमा प्रशंसा गर्दै नेपाली महिला तथा बालबालिकाको उद्धार तथा पुनर्मिलनमा भारत नेपालको सरकारी स्तरमा के काम गर्न सकिन्छ भन्दै सुझाव लिनुभएको थियो। भेटघाटपछि मिडियासित कुरा गर्दै आफन्त इण्डिया फाउन्डेसनका निर्देशक विनोद खातीले राजदूतसँगको भेटघाट एक परिचयात्मक भेटघाट हुनुका साथै राहत उद्धारको कार्यमा आउने बाधा अडचन र त्यसमा नेपाली राजदूतावासको विशेष भूमिकाबारे कुराकानी भएको बताउनुभयो।
तपाईँलाई थाहा नै छ, आफन्त इण्डिया फाउन्डेसनले विशेष गरी बेचबिखन प्रभावित र घरेलु हिंसाबाट प्रभावित नेपाली छोरीहरू चेलीहरूलाई उद्धार, स्वदेश फिर्ती र उनीहरूको चाहिँ जीवनको रूपान्तरणका लागि काम गरिरहेको छ। र अहिले हामी भारत दिल्ली कार्यालयबाट बोलिरहेका छौँ। विशेष गरी आज हामी नेपाली दूतावासमा मानव बेचबिखन विरुद्ध भइरहेका कार्यहरूको विषयवस्तुमा र अहिलेको समसामयिक विषयवस्तुमा विशेष गरी यो अहिले वर्तमान अवस्था चाहिँ कस्तो छ भनेर चाहिँ छलफल गर्न चाहिँ आज नेपाली दूतावास आएका थियौँ। र नेपाली दूतावासमा आज हामीले यहाँको महामहिम राजदूतज्यूसँग हामीले भेटघाट गऱ्यौँ र हामीले उहाँसँग चाहिँ आफन्त इण्डिया फाउन्डेसनले विशेष गरी यो 2024 भित्र गरेका कामहरूको विषयवस्तुमा हामीले उहाँलाई जानकारी गरायौँ। र अहिले चाहिँ नेपालबाट भारतमा भइरहेको जो बेचबिखनको चाहिँ कुरालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हामी समसामयिक विषयमा नेपाल एम्बेसी र आफन्त इन्डिया भएर अहिले भइरहेका कामहरू र आगामी दिनमा नेपाल एम्बेसी र आफन्त इन्डिया फाउन्डेसन मिलेर यो मानव बेचबिखन विरुद्ध अझै सशक्त तरिकाले कस्ता कार्यक्रमहरू लान सक्छौँ र भारतका विभिन्न स्थानमा बेचबिखनमा परेका, शोषणमा परेका, यौन हिंसामा परेका ती छोरी चेलीहरूलाई उद्धार गर्ने कार्य र यिनीहरूलाई स्वदेश फिर्ता गर्ने कार्यलाई अझै प्रभावकारी रूपमा चाहिँ गर्न सकिने कामहरूको विषयवस्तुमा हामी छलफल गऱ्यौँ र त्यसको चाहिँ आगामी दिनमा अझै हामी कार्ययोजना बनाएर चाहिँ काम गर्ने विषयवस्तुमा चाहिँ हाम्रो कुराकानी भयो। र यस विषयवस्तुमा आफन्त इन्डिया फाउन्डेसनले गरेको कामहरूको विषयवस्तुमा आफन्त के अरे नेपाल एम्बेसीको तर्फबाट महामहिम राजदूतले हामीलाई एकदम एप्रिसिएट गर्नुभएको कुरा चाहिँ आजको कार्यक्रमबाट चाहिँ हामीले पायौँ। र साँच्चै नै हामी नेपालबाट भारतमा भएका बेचबिखनका सबै खालका चाहिँ घटनाहरूको विषयवस्तुमा हामी निरन्तर लागिपरेका छौँ। यदि तपाईँहरूसँग त्यस्ता किसिमको कुनै जानकारीहरू छन् भने बेचबिखनमा परेका, यौन शोषणमा परेका, हिंसामा परेका त्यस्ता किसिमका घटनाहरू छन् भने तपाईँले आफन्त इन्डिया फाउन्डेसन न्यू दिल्लीमा यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसको चाहिँ फोन नम्बर र त्यसको सम्पर्क चाहिँ म यहीँनिर चाहिँ तपाईँहरूलाई चाहिँ दिन चाहन्छु। र हामी हरदम हमेसा विशेष गरी चाहिँ बेचबिखन विरुद्धको अभियानमा छौँ र हाम्रो साथमा चाहिँ यहाँहरूको पनि होस्टमा हैसियत रहनेछ भन्ने कुरामा चाहिँ हामी आशा गर्दछौँ। हस्त नमस्कार।